बनाएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता मैले चाहिँ अनुभूति गरेको छ। किन भन्दा एक्लै हामी विश्व समक्ष चिन्दैछौँ। हामी धरान भनेको सयौँ किराँतकालका इतिहासहरू, थुप्रै इतिहासहरू जो
उत्सवको कार्यक्रममा छौँ। हामी एकदमै महत्त्वपूर्ण र भव्य सभामा उपस्थित भएका छौँ। जोरदार जोरदार तालीले उद्घाटन समारोहलाई चाहिँ सफल बनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार जोरदार ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। बाजाहरू पनि थोरै बजाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूबाट।
यो धरान उपमहानगरपालिकाको 124औं स्थापना दिवसमा आयोजित यो जन्मोत्सव कार्यक्रमका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रदेशका माननीयज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू, यसै गरी हाम्रो भगिनी सम्बन्ध रहेको पालिका धुलीखेलबाट पाउनुभएका उपमेयरज्यू, इलाम नगरपालिकाबाट पाउनुभएका उपमेयरज्यू, यसै गरी हाम्रो छिमेकी पालिकाहरूबाट पाल्नुभएका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, जिल्ला समन्वय समितिका सदस्यज्यूहरू, यसै गरी धरान उपमहानगरपालिकाका पूर्व मेयरज्यूहरू, यसै गरी पूर्व उपमेयरज्यूहरू, धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यसै गरी विभिन्न विषयवटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, राजनीतिक दलका धरान नगरका राजनीतिक दलका प्रतिनिधिहरू, पत्रकार महासङ्घ सुनसरीका प्रतिनिधिज्यू, यसै गरी सुनसरी उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित रहेका धरानका विभिन्न सरकारी कार्यालयका प्रमुखज्यूहरू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका धरानका विभिन्न सामाजिक सङ्घ संस्था, जातीय संस्था, विद्यालय, नेपाल स्काउट र अन्य विभिन्न टेलहरूबाट, विभिन्न वडाहरूबाट उपस्थित हुनुभएका उपस्थित आदरणीय महानुभावहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर धरान उपमहानगरपालिकाको 124औं स्थापना दिवसको उपलक्ष्यमा धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी धरान विकासको एउटा नयाँ उचाइमा पुगेका छौँ। धरान 124 वर्ष पुग्दैछ। जन्मको हिसाबले हेर्दाखेरि हामी इतिहासले फर्केर हेर्छौँ, बस्ती विकासको इतिहासले हेर्दाखेरि 124 वर्ष पुग्दैछौँ, तर त्योभन्दा उताका इतिहासहरू, वैदिक कालका इतिहासहरू, किराँत कालका इतिहासहरू, थुप्रै इतिहासहरू जोडिएर आज धरान यो स्थितिमा पुगेको छ। धरानको उचाइ यहाँसम्म आएको छ। धरानको विकास र समृद्धि, धरानको नाम, धरानको शान मान यो उचाइमा ल्याउनका निम्ति योगदान गर्नुहुने हाम्रा अग्रज धरानका व्यक्तित्वजीहरू, सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म विशेष गरेर बधाई, शुभकामना एवं धन्यवाद दिन चाहन्छु। हामी धरानलाई एउटा आधुनिक सहर भन्दैछौँ। धरान आधुनिक सहर हो। धरान एउटा चाहिँ यो आधुनिकताको पहिचान बनाएर स्थापित भएको छ धरान। यो पहिचानलाई कायम गर्नका निम्ति हामी धरानवासीहरू हामी आफ्नो ठाउँबाट जिम्मेदारी र भूमिकाहरू निर्वाह गर्दै अगाडि बढेका छौँ। हामी भन्दैछौँ धरानलाई विकासको नयाँ उचाइमा अगाडि बढाउने एउटा सन्देश दिएर धरान उभिरहेको छ। हामी गर्व गर्दछौँ। हामी गौरव अनुभूति गर्दछौँ। हामी धरानलाई सद्भाव भएको सहर भनेर चाहिँ हामी विश्वसम्म चिन्दैछौँ। हामी धरान भनेको सहिष्णु सहर हो भनेर हामी धरानलाई चिनाइरहेका छौँ। हामी यो धरानमा हामी बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको सहरको रूप हो यो, त्यही स्तरबाट हामी यसलाई स्थापित गर्न गइरहेका छौँ। यो धरानले सबै जातिहरूलाई सम्मान गरेको छ, यो धरानले सबै संस्कृतिलाई सम्मान गरेको छ, यो धरानले सबै समुदायलाई एकीकृत गरेर एउटै आँगनमा नचाएको छ, हँसाएको छ। त्यही इतिहास निर्माण गरेर हामी अगाडि बढिरहेको धरान, हामी धरानका नागरिकहरू आज हामी 124 वर्ष हामीको इतिहास हामी लेख्दैछौँ। अब योभन्दा अझै उच्च स्तरको इतिहास लेख्दै जानुपर्ने हाम्रो जिम्मेदारीहरू छन्। त्यसका निम्ति हामी धरानवासी आम नागरिक एक भएर धरानको विकास र समृद्धिको निम्ति अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। धरानवासी सम्पूर्ण नागरिकको भूमिकालाई हामीले जोड्न सक्यौँ भने मात्रै धरानको विकास र समृद्धि ठिक ढङ्गले अगाडि बढ्न सक्छ। एउटा समीक्षा गर्नुपर्ने पाटो, एउटा समीक्षा गर्नुपर्ने विषय चलन अहिले हामीले चाहिँ अवस्थामा हामी पुगिरहेका छौँ। हामी निर्वाचित भएर आएको करिब 2.5 वर्ष भयो। म भन्न चाहन्छु, हामी धरानमा चाहिँ विकास र समृद्धिको नारा लाउँदैछौँ, विकास र समृद्धिको नेतृत्व गर्ने भनेर हामी आइरहेका छौँ। म यो हाम्रो जन्मोत्सवमा के समीक्षा गर्न चाहन्छु भन्दाखेरि हामीले राष्ट्रिय स्तरका गौरव गर्न लायकका योजनाहरू हामीले धरानमा किन पार्न सकिरहेका छैनौँ? हामीले हाम्रो कार्यकालभित्र प्रदेश स्तरबाट चाहिँ गर्व गर्न लायकको प्रदेश गौरवका योजनाहरू किन पार्न सकिरहेका छैनौँ? यो समीक्षाको विषयवस्तु हो। हामी यहाँ धरानका आम नागरिकलाई जोडेर विकास र समृद्धिको निम्ति अगाडि बढाउने कुरा गर्दै गर्दाखेरि प्रदेशको आँखा र सङ्घको आँखा किन परिरहेको छैन? यो पर्न नपर्नु पर्ने कारण के हो? यो समीक्षा गर्नुपर्ने बेला आएको छ। हामी भन्छौँ धरानले सबै नागरिकको मनमुटुलाई जोडेर, धरानका सबै स्टेक होल्डरलाई जोडेर विकास र समृद्धिको निम्ति अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता हो कि भन्ने मलाई अहिले लागिरहेको छ। यो कुरा हामी नेतृत्व गर्नेहरूले मनन गर्नुपर्ने बेला आएको छ। होइन भने नगरको विकास, नगरको समृद्धि धरानको 1,66,000 जनता सबै मिल्यो भने मात्र सम्भव छ। त्यो 166 लाख नागरिकहरूलाई विकासमा कसरी जोड्ने, 1,66,000 नागरिकलाई विकास र समृद्धिमा कसरी जोड्ने र यसका मूल नेतृत्वहरूलाई एकताबद्ध भएर विकास र समृद्धिको निम्ति अगाडि कसरी बढाउने भन्ने प्रश्नलाई हाम्रो मूल प्रश्न बनाएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता मैले चाहिँ अनुभूति गरेको छ। किनभने एक्लै देश, समाज, घर, परिवार केही पनि बन्दैन। हेर्नुहोस्, यसलाई समूह चाहिन्छ, सामूहिकता चाहिन्छ र समूह र सामूहिकतामा पुण्य निक्लन्छ भन्ने कुरोको समीक्षा गर्दै अगाडि बढ्नुपर्ने हो कि भन्ने मलाई अहिले लागेको छ। त्यसैले गर्दाखेरि हामीले जे उचाइ प्राप्त गरेका छौँ, यो उचाइ प्राप्तिमा हामी सन्तुष्टि भएका छैनौँ। योभन्दा अझ उच्च स्तरको उचाइमा जानुपर्छ। हामीले सम्मान गर्नुपर्छ धरानलाई। धरान एउटा श्रम संस्कृतिको एउटा अभियानले धरानलाई चिनाएको छ। हाम्रो नगर प्रमुखजीको अभियानलाई हामीले सलाम गर्नुपर्छ। तर धरान नगर प्रमुखले श्रमको अभियान सञ्चालन गर्दै गर्दा धरानवासीलाई सहयोग गर्ने कुरा हाम्रो जिम्मेदारी र कर्तव्य पनि हो। यो सँगै धरान नगर प्रमुखज्यूले यहाँ रहेका सम्पूर्ण नगरवासी र विकास प्रेमी सबलाई यहाँका नेतृत्व दललाई जोडेर लैजानुपर्ने आवश्यकता पनि मनन गर्नुपर्छ कि जस्तो मलाई लागेको छ। र त्यो कुरा म यो आज हाम्रो 124औं जन्मोत्सव गर्दै गर्दाखेरि मैले यो कुरा राख्न चाहन्छु। र फेरि पनि म भन्छु, के भन्न चाहन्छु भन्दाखेरि यो 124 वर्ष त्यसै बनेको छैन। यो लामो इतिहास निर्माण गरेर हामी धरानको अझै उत्सव मनाउँदैछौँ। हामी यो उत्सव मनाउँदै गर्दाखेरि अघि पनि मैले भने धरान भनेको बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक सहर हो। यो एकल जातीय सहर होइन। यो कुनै जाति विशेषको, एउटै जातिको मात्रै सघन उपस्थिति र बहुमत उपस्थिति नरहेको सहर हो। यहाँनिर 20% भन्दा बढ्ता सहभागिता कुनै जातीय समुदायको छैन। त्यसैले गर्दाखेरि सबै जातिहरू मिश्रित भएर बसेको सहरले भएको कारणले गर्दाखेरि अहिलेसम्म धरान एक जातिले अर्को जातिलाई सम्मान गरेर बाँचेको छ। एक संस्कारले अर्को संस्कारलाई सम्मान गरेर बसेको छ। एक धर्मले अर्को धर्मलाई सम्मान गरेर बसेको छ। विकास र समृद्धि धरानको हामी सबैको साझा हो भनेर आम धरानवासी आफै लगानी गरी गरी बाटो निर्माण गरेर अगाडि बढेर एउटा चाहिँ नमुना बनेर बसेको छ। त्यो धरानको हामी नागरिक अझै योभन्दा उन्नत स्तरको विकास र समृद्धिमा जान चाहन्छौँ। त्यसका निम्ति हामी धरानवासी सब एक भएर अगाडि बढौँ। म यही कुरा, यही शुभकामना व्यक्त गर्दै यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निम्ति यो कार्यक्रममा सरिक हुनुभएका धरानवासी विभिन्न सामाजिक सङ्घ संस्था, राजनीतिक दल, अग्रज व्यक्तित्वजीहरू, टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै मेरो भनी यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद आदरणीय उपप्रमुखज्यू। उपस्थित महानुभावहरू, तपाईँहरू धरान उत्सव मनाउन उपस्थित हुनुभएको छ। एकदमै हौसलाका साथ आजको उत्सव मनाउनु पर्छ भन्ने कुरा यहाँहरू समक्ष अनुरोध गर्दै हाम्रो कार्यक्रममा हाम्रा कार्यक्रम गर्दछु। अतिथि आसन ग्रहण गर्ने क्रममा कोशी प्रदेश प्रदेश सभा सदस्य माननीय विजय राईज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा कोशी प्रदेश प्रदेश सभा सदस्य माननीय यशोदा कायस्थज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रदेश सभा सदस्य कोशी प्रदेश प्रदेश सभा सदस्य माननीय ममता योन्जनज्यूलाई पनि म यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। माननीय ममता योन्जनज्यू। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा जिल्ला समन्वय समिति सुनसरीका प्रमुख राजन मेहताज्यूलाई यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा पूर्व कोशी प्रदेश प्रदेश सभा सदस्य माननीय चन्द्रप्रसाद श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहण गर्ने लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी पूर्व कोशी प्रदेश सभा सदस्य माननीय सावित्री जोशीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व कोशी प्रदेश सभा सदस्य माननीय उमिता बराइलीज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा आदरणीय अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन हाम्रा कार्यपालिका सदस्यज्यूहरूलाई म पुनः आग्रह गर्न चाहन्छु। हामीले अतिथि आसन ग्रहणका क्रममा छिमेकी हाम्रो नगरपालिका, महानगरपालिका, विराटनगर महानगरपालिकाका आदरणीय नगर प्रमुखज्यूलाई पनि हामीले अतिथि आसन ग्रहणका लागि बोलाएका छौँ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि इटरी उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख तिलक राईज्यूलाई यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनोज कुमार मेनाङ्गो पूर्व नगर प्रमुखज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व नगर प्रमुख कुमार बहादुर कार्कीज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व नगर प्रमुख बम देवाङज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय अतिथिज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि पनि उपस्थित महानुभावहरूमा म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा छिमेकी नगरपालिकाहरूलाई पनि हामीले निम्ता गरेका छौँ। छिमेकी नगरपालिका दुहबी नगरपालिकाका प्रमुख वेद कुमार रक्षेदारज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इनरुवा नगरपालिकाका केदार भण्डारीज्यू, त्यसै गरी रामधुनी नगरपालिकाका शङ्करलाल चौधरीज्यू, त्यसै गरी बराक्षेत्र नगरपालिकाका प्रमुख रमेश कार्कीज्यू, त्यसै गरी धनकुटा नगरपालिकाका प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो पूर्व नगर प्रमुख तिलक राईज्यू यस मञ्चमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा धरान उपमहानगरपालिकाको उपप्रमुख आदरणीय अइन्द्र विक्रम विकाज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले छिमेकी गाउँपालिकाका प्रमुखज्यूहरूलाई पनि आसन ग्रहणको अतिथिका रूपमा आमन्त्रण गरेको हुँदा छिमेकी गाउँपालिकाका प्रमुखज्यूलाई पनि म यहाँ बोलाउन चाहन्छु। त्यसभन्दा अगाडि विभिन्न र्याली मार्फत, झाँकी मार्फत यस मैदानमा उपस्थित हुनुहुने सबै महानुभावहरूलाई म जोरदार स्वागत व्यक्त गर्न चाहन्छु। साथै म यहाँ छिमेकी गाउँपालिकाका प्रमुख, गढी गाउँपालिका प्रमुख आशनारायण चौधरी, बोक्रा नरसिंह गाउँपालिका प्रमुख अजमर अख्तियार मिया, त्यसै गरी बर्जु गाउँपालिका प्रमुख र अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले अघि नै भनिसकेका छौँ, नाम बोलाइसकेका छौँ, आदरणीय कोशी प्रदेश सभा सदस्य रमेश कुमार बस्नेतज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै स्वागत गरिदिनु हुनका लागि जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले हाम्रो भगिनी सम्बन्ध राखेको पोखरा उपमहानगरपालिका, धुलिखेल नगरपालिका र इलाम नगरपालिका हाम्रा भगिनी सम्बन्ध कायम भएका स्थानीय तहहरू हुन्। त्यसमध्ये पोखरा महानगरपालिकाको प्रतिनिधिज्यूलाई पनि हामी यस मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरी हाम्रो धुलिखेल नगरपालिकाका उपप्रमुखज्यू निराजन जङ्गमज्यू यस कार्यक्रममा उपस्थित हुनुभएको जानकारी प्राप्त भएकोले उहाँलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, निराजन जङ्गमज्यू। त्यसै गरी आदरणीय निराजन जङ्गमज्यू। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो भगिनी सम्बन्ध कायम भएको स्थानीय तह इलाम नगरपालिकाको उपप्रमुख विष्णु कुमारी लिम्बूज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक।